साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल असारको 25 गते सोमबारको नेपाल समाचार पत्र दैनिकमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्रीहरूको वस्तुगत प्रश्न उत्तर संगालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक सोमबार प्रसारण हुने नेपाल समाचार पत्र लोकसेवा परीक्षाको तयारी सामग्री सिरिज अन्तर्गतको यो हाम्रो 13औं भिडियो हो। विगतका 12 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। सुरु गरौँ पहिलो प्रश्नदेखि। नम्बर 1, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस स्टार युनिभर्स 2023 को विजेता को हुन् भन्दा सृष्टि महर्जन हुन्। त्यसैगरी प्रश्न नम्बर 2 मा हेरौँ, अनलाइन डाटा संकलन तथा भिजुअलाइजेसन प्लेटफर्म स्ट्याटिस्टाको तथ्याङ्क अनुसार विश्वमा सर्वाधिक प्रयोगकर्ता रहेको सामाजिक सञ्जाल कुन हो भन्दा फेसबुक हो। फेसबुकका मासिक सक्रिय प्रयोगकर्ता 2 अर्ब 96 करोड रहेको जनाइएको छ। त्यस्तै 2 नम्बरमा युट्युब रहेको छ 2 अर्ब 51 करोड सहित, 3 नम्बरमा वाट्सएप रहेको छ 2 अर्ब सहित, 4 नम्बरमा इन्स्टाग्राम 2 अर्ब सहित, 5 नम्बरमा विच्याट रहेको छ 1 अर्ब 31 करोड सहित, 6 नम्बरमा टिकटक रहेको छ 1 अर्ब 5 करोड सहित, अनि ट्विटर चाहिँ 14औं स्थानमा रहेको छ ट्विटर, जसका प्रयोगकर्ता चाहिँ मासिक 55 करोड 60 लाख रहेको अध्ययनले देखाएको छ। अब प्रश्न नम्बर 3 हेरौँ, मधुश्रावणी व्रत कथामा कतिवटा कथाहरू रहेका छन् भन्दा 13वटा कथाहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 4, वार एन्ड पिस उपन्यासका लेखक को हुन् भन्दाखेरि लियो टोलस्टोय हुन्। त्यस्तै गरी प्रश्न नम्बर 5, माइक्रोसफ्ट कम्पनीले कम्प्युटरका लागि पहिलो विन्डोज अपरेटिङ सिस्टम कहिले प्रयोगमा ल्याएको थियो भन्दा सन् 1985 को नोभेम्बर 10 मा ल्याएको थियो। अब प्रश्न नम्बर 6 हेरौँ, वन क्षेत्र नभएका स्थानीय तहहरूको संख्या कति रहेको छ भन्दा 106वटा रहेको छ। मधेस प्रदेशका 84, कोशी प्रदेशका 13 र लुम्बिनी प्रदेशका 9 स्थानीय तहमा वन क्षेत्र रहेको छैन। नेपालको कुल वन क्षेत्र मध्ये सबैभन्दा बढी वन क्षेत्र पर्ने प्रदेश कोशीमा चाहिँ 18.8% हो भने सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश मधेस प्रदेश हो 3.9%। यो चाहिँ सम्पूर्ण वन क्षेत्रलाई 100% मान्दाखेरि आएको हो। अब चाहिँ प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन क्षेत्र रहेको प्रदेश चाहिँ बागमती प्रदेश हो। आफ्नो भूभागको तुलनामा 56.93% हो भने सबैभन्दा कम वन क्षेत्र रहेको प्रदेश चाहिँ मधेस प्रदेश हो, 24.78% आफ्नो क्षेत्रको आधारमा रहेको छ। अब प्रश्न नम्बर 7 हेरौँ, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार 2079बाट सम्मानित हुने स्रष्टाहरू को को हुन् भन्दा काव्य विधातर्फ हाङयुग सुब्बा थाम्सुहाङ र नाटक विधातर्फ युवराज घिमिरे। प्रश्न नम्बर 8, बाढीको विश्वव्यापी जोखिमको श्रृङ्खलामा नेपाल कतिौं नम्बरमा पर्दछ भन्दा 30औं नम्बरमा पर्दछ। ओके, प्रश्न नम्बर 9, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो भन्दा सन् 1984 मा हो। अब प्रश्न नम्बर 10 हेरौँ, चिया बगानका श्रमिकलाई बस्नका लागि साहुले बनाइदिने घरलाई के भनिन्छ भन्दा धुरा भनिन्छ। त्यस्तै प्रश्न नम्बर 11, मध्य पहाडी राजमार्गको कुल लम्बाइ कति रहेको छ भन्दा 1879 किलोमिटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 12, सेतो कोट पुस्तकका लेखक को हुन् भन्दा डाक्टर भोला रिजाल हुन्। प्रश्न नम्बर 13, नेपालको कुल भूभागको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रको रूपमा रहेको छ भन्दा 23.4%। त्यस्तै प्रश्न नम्बर 14 हेरौँ, हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् भन्दा 42वटा रहेका छन्। प्रश्न नम्बर 15 मा नेपालमा कुन प्रयोजनका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ भन्दा सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि। त्यस्तै प्रश्न नम्बर 16, भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्दा 8.5%। प्रश्न नम्बर 17, नेपालको पहिलो पूर्ण संस्थागत प्रसुति सेवायुक्त नगरपालिका कुन हो भन्दा नगरपालिका। प्रश्न नम्बर 18, बहुआयामिक गरिबीमा रहेको ग्रामीण क्षेत्रको जनसंख्या कति प्रतिशत रहेको छ भन्दा 28% रहेको छ। प्रश्न नम्बर 19 हेरौँ, सहकारीको अवधारणा कुन देशबाट आएको हो? स्कटल्यान्डबाट। प्रश्न नम्बर 20, विद्युत तथा ऊर्जा संग्रहालय कुन ठाउँमा स्थापना गरिएको छ? फर्पिङ काठमाडौँमा। प्रश्न नम्बर 21, राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बालबालिकाको लागि कति प्रकारका रोग विरुद्ध खोप उपलब्ध गराइएको छ भन्दा 13 प्रकारका खोप उपलब्ध छन्। त्यस्तै प्रश्न नम्बर 22, तरुणी प्रसाद कोइराला स्मृति सञ्चार ग्राम कुन ठाउँमा रहेको छ भन्दा विराटनगर मोरङमा। त्यस्तै प्रश्न नम्बर 23, नेपालको संविधान अनुसार राज्यको आर्थिक उद्देश्य के हो भन्दा समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने भन्ने हो। प्रश्न नम्बर 24, श्रम शक्ति सर्वेक्षण 2021 अनुसार नेपालमा कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या कति प्रतिशत रहेको छ? 50.4%। प्रश्न नम्बर 25, नेपालका नदी नालामा कति प्रजातिका माछाहरू पहिचान गरिएका छन्? 236 प्रजातिका। प्रश्न नम्बर 26, संसारकै ठूलो आइफोनको तौल कति रहेको छ भन्दा 226 किलोग्राम, म्याथ्यू बिमले तयार पारेका। प्रश्न नम्बर 27, संसारको सबैभन्दा ठूलो सोलर प्लान्ट कुन हो भन्दा the Noor Ouarzazate complex, यो मोरक्कोले सहारा मरुभूमिमा निर्माण गरेको हो। प्रश्न नम्बर 28, नेपालको रोम सहर भनेर कुन नगरलाई चिनिन्छ? भक्तपुरलाई चिनिन्छ। प्रश्न नम्बर 29 मा हेरौँ, नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो भन्दा नेपालको संविधान 2019 ले घोषणा गरेको थियो। ओके, त्यसै गरी प्रश्न नम्बर 30 हेरौँ, विश्वको पहिलो आधिकारिक टेनिस प्रतियोगिता विम्बल्डन च्याम्पियनका विजेता को थिए भन्दा डब्लु गोर। सन् 1877 जुलाई 9 मा प्रतियोगिता भएको उक्त प्रतियोगितालाई पहिलो ग्रान्ड स्ल्यामको मान्यता दिइएको थियो। महिला टेनिस प्रतियोगिता भने सन् 1884 मा सुरु भएको थियो। यसरी चारवटा ग्रान्ड स्ल्याम मध्ये एउटा चाहिँ विम्बल्डन हो। विम्बल्डन च्याम्पियन पहिलो हो, सबैभन्दा पुरानो हो। अरू बाँकी तीनवटा ग्रान्ड स्ल्याममा अमेरिकन ओपन, फ्रेन्च ओपन र अस्ट्रेलियन ओपन रहेका छन्। ओके, यो सँगै आजको नेपाल समाचार पत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यदि तपाईँ विषयगत प्रश्न उत्तरहरू अध्ययन गर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, जहाँ हरेक दिन बेलुका 8 बजे हाम्रो च्यानलमा एक दिनमा एउटा प्रश्न उत्तर चर्चा गर्छौँ, छलफल गर्छौँ, खरदार, नासु र अफिसर लक्षित भएका प्रश्नहरू। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।